शीर्ष तीन दलको बैठकमा कंग्रेसद्वारा गृहमन्त्रीको अभिव्यक्तिबारे प्रधानमन्त्रीको ध्यान आकर्षण। संसदीय समितिको कार्यादेशमा सहमति बनाउन बसेको कार्यदलको बैठक पुनः निष्कर्षविहीन। संसदलाई विधिसंगत छलफलको केन्द्र बनाउनु पर्नेमा सभामुख घिमिरेको जोड। एमाले र रासोपाबीच सहकारी र गिरिबन्धु समूहको गठबन्धन भएको कंग्रेस महामन्त्री शर्माको भनाई। र प्रेस स्वतन्त्रता बिना लोकतन्त्र दिगो हुन नसक्ने पूर्व राष्ट्रपति यादवको विचार। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 12 गते शनिबार, ज्येष्ठ कृष्ण पक्षको द्वितीया तिथि, तदनुसार 2024 मे महिनाको 25 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गरेर प्रहरीले राज्यप्रतिको जिम्मेवारी पूरा गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरीको प्रहरी निरीक्षक आधारभूत तालिम 1 182औं समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले कार्यक्षेत्रमा आउन सक्ने हर चुनौतीको सामना गर्न प्रहरी सफल र सक्षम रहेको बताए। प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिमा भएको तीव्र विकाससँगै नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिरहेको उल्लेख गरे। उनले प्रधानमन्त्रीले नागरिकप्रति उत्तरदायी, मानवाधिकारप्रति संवेदनशील, निष्पक्ष, व्यावसायिक एवं कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्ध हुनुपर्नेमा जोड दिए। नागरिक र प्रहरी बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउनका लागि हर सम्भव राष्ट्रले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न सक्ने दक्ष र योग्य मानव स्रोतको उत्पादनतर्फ प्रशिक्षण केन्द्र संवेदनशील हुनुपर्नेमा प्रधानमन्त्रीको जोड छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्रीको अभिव्यक्तिबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूको शुक्रबार बसेको बैठकमा कंग्रेसले गृहमन्त्री रवि लामिछानेले 6 जेठमा संसदमा दिएको अभिव्यक्तिबारे प्रश्न उठाएका हुन्। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले भने गृहमन्त्रीजीले सदनभित्र रहेका माननीय र कंग्रेसलाई लाञ्छित गर्नुभएको छ, यसका बारेमा जवाफ चाहन्छौँ भनेका छौँ। साथै कंग्रेस नेताहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउमा समेत प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको उनले बताएका छन्। यसैबीच शीर्ष नेताहरूको बैठकमा संसद गतिरोध अन्त्य गर्ने बारेमा छलफल भएको छ। शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा संसद गतिरोध अन्त्य गर्ने बारेमा छलफल भएको हो। छलफलपछि बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले छलफल सकारात्मक रहेको बताए। उनले सहकारीको रकम अपचलन सम्बन्धमा संसदीय समितिको कार्यादेश बनाउने बारेमा पनि छलफल भएको र कंग्रेसको प्रस्ताव अनुसार व्यक्तिको नाम भने किटा नगरी संस्थाको नाम राखेर अघि बढ्न सकिने गरी छलफल भएको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालबीच शुक्रबार बिहान भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा संसदको गतिरोध र सरकारले ल्याउन लागेको बजेटको तयारी लगायतका विषयमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिलाई जानकारी गराएका छन्। भेटमा राष्ट्रपति पौडेलले संसदको गतिरोधबारे चासो र चिन्ता व्यक्त गरेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले गतिरोध अन्त्यका लागि सहमतिको अधिकतम पहल गर्न सुझाव समेत दिएका थिए। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले आफू सहमतिमा समस्या समाधानको पक्षमा रहेको बताउँदै संसदमा जारी गतिरोध अन्त्यका लागि पहल गरिरहेको बताएका थिए। सहकारीको रकम अपचलन मुद्दामा संसदीय छानबिन समितिको कार्यादेश बनाउन गठित कार्यदलको बैठक शनिबार फेरि बस्ने भएको छ। शुक्रबार बिहान बसेको बैठक सहमतिमा पुग्न नसकेपछि पुनः बस्ने गरी सकिएको थियो। कार्यदलका संयोजक कानुन मन्त्री पदम गिरीले शनिबार दिउँसो 3 बजे बस्ने गरी बैठक बोलाएका छन्। नेपाली कंग्रेसका सहमहामन्त्री एवं कार्यदल सदस्य जीवन परियारले शनिबार बस्ने खबर आएको जानकारी दिएका छन्। गोर्खा मिडियामा गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक हुँदा सहकारीको रकम अपचलनमा उनी संलग्न रहेको कंग्रेसको दावी छ। गोर्खा मिडियामा रकम स्थानान्तरण भएका सबै सहकारीको छानबिन हुनुपर्ने कंग्रेसको माग छ। सूर्य दर्शन, सुप्रिम, स्वर्ण लक्ष्मी लगायतबाट गोर्खा मिडियामा रकम गएको थियो। सो समय लामिछाने उक्त मिडियामा प्रबन्धन निर्देशक थिए। कानुन मन्त्रालयमा बसेको कार्यदलको बैठकमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले नयाँ प्रस्ताव अघि सारेको थियो। गृहमन्त्री रवि लामिछानेको नाम कार्यादेशमा किटान नगर्ने तर उनी जोडिएका सहकारीको नाम भने उल्लेख गर्नुपर्ने प्रस्ताव कंग्रेसले राखेको थियो। विपक्षी दलहरूको बैठकले संसदीय छानबिन समिति गठन नभएसम्म संसद बैठक चल्न नदिने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आह्वानमा शुक्रबार बिहान संसद भवनमा बसेको बैठकले उक्त निर्णय गरेको हो। बैठकले सहकारीको रकम अपचलन गरेको मुद्दालाई सडकमा पनि संयुक्त रूपमा उठाउने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिएका छन्। विपक्षी दलको बैठकमा कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी र जनमोर्चाका नेताहरू सहभागी थिए। यसैबीच प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने गरी तय भएको शुक्रबारको बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधपछि सभामुख देवराज घिमिरेले स्थगित गरेका हुन्। अर्को बैठक आगामी आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। यता राष्ट्रिय सभाको शुक्रबारको बैठक पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उठेर विरोध जनाएपछि शुक्रबारको बैठक सञ्चालन हुन नसकेको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बैठक सञ्चालनका लागि सहजीकरण गर्न प्रतिपक्षी दलहरूलाई आग्रह गरेका थिए। त्यसपछि पनि प्रतिपक्षको विरोध कायमै रहेपछि बैठक स्थगित भएको उनले जानकारी दिए। सभाको अर्को बैठक यही ज्येष्ठ 13 गते आइतबार बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई विधिसंगत रूपमा छलफलको केन्द्र बनाउनु पर्ने बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसले उठेर विरोध जनाए पश्चात संसदमा बोल्दै सभामुखले यस्तो आग्रह गरेका हुन्। उनले संसद विधिसंगत रूपमा सञ्चालन गर्न सत्ता र प्रतिपक्ष दुवैले छलफलको केन्द्र बनाउन आवश्यक रहेको उल्लेख गरे। उनले प्रतिपक्षी दलको मागलाई सम्बोधन गर्न कार्यदल बनेको भन्दै सहकारी समस्या समाधान गर्नका लागि बनेको कार्यदललाई सहयोग गर्न आग्रह गरेका थिए। उनले संसदको कार्यभार पूरा गर्ने दायित्व सबैको भएको भन्दै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गरे। सभामुखले बारम्बार आग्रह गर्दा पनि बैठक अगाडि बढ्न नसकेपछि सम्पूर्ण कार्यसूची हटाउँदै जेठ 13 गते आइतबार 11 बजे बैठक बस्ने गरी स्थगित गरे। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्तारूढ दुई दलहरू एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच गठबन्धन रहेको बताएका छन्। एमाले रासोपालाई सहकारी प्रकरणमा साथ दिने र रासोपाले एमालेलाई गिरिबन्धु प्रकरणमा साथ दिने सहमति भएको शर्माको भनाइ छ। प्रतिनिधि सभाको शुक्रबारको बैठक स्थगित भएपछि संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै शर्माले दुवै पार्टीबीच आफू संलग्न रहेको भनिएका अनियमितताका प्रकरण नउठाउने सहमति भएको दावी गरे। गिरिबन्धुको जग्गा बेचेर कमिसन खाएको आरोप एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसमाथि लगाएका थिए। महामन्त्री शर्माले भने उक्त विषयमा छानबिन गर्नका लागि सरकारलाई भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालमा संघीयता बोझिलो र खतरनाक भएको बताएका छन्। शुक्रबारबाट सुरु भएको पार्टीको कार्यसमितिको बैठकमा पार्टीको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। उनले मुलुकले तीन तहको राज्य संरचना र धेरै संख्याको जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाएर पाल्न नसक्ने बताए। उनले मुलुकको दीर्घकालीन हितका लागि सबै दलहरूका बीच राष्ट्रिय सहमति बनाएर प्रदेशको व्यवस्था खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम हुन आवश्यक रहेको बताए। उनले मुलुकलाई दीर्घकालीन अप्ठ्यारोबाट जोगाउनु सबैको कर्तव्य रहेको भन्दै संघीयता देशको समृद्धिको आधार नभई आर्थिक हिसाबले बोझिलो र विकृतिको पर्याय बन्न पुगेको उल्लेख गरे। अध्यक्ष लिङ्गदेनले सत्ता स्वार्थका लागि जोसँग जस्तो पनि सम्बन्ध राख्ने प्रवृत्तिका कारण छिमेक र विश्व समुदायमा नेपालको विश्वसनीयता कमजोर बनेको समेत बताएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अबको लक्ष्य मिसन 84 भएको बताएका छन्। उनले सोही अनुसार बहुमतको सरकार बनाएर काम गर्न चाहेको समेत बताए। एमाले पाल्पाको 10औं अधिवेशन उद्घाटन गर्दै उनले मुलुकको विकास र समृद्धिको यात्रा तय गर्ने गरी मिसन 84मा जुट्न कार्यकर्तालाई आग्रह समेत गरे। जनताको निराशालाई आशामा बदल्न एमाले चाहेको उनले बताएका छन्। नेपाली युवालाई विदेशमा गएर होइन देशभित्रै फिर्ता गर्न चाहेको महासचिव पोखरेलले बताए। महासचिव पोखरेलले आफ्नै कारणले आगामी निर्वाचनपछि कंग्रेस प्रतिपक्षमा बस्ने उनको दावी छ। मिसन 84 भनेको एमाले सरकारको नेतृत्व गर्ने बताउँदै उनले आगामी निर्वाचनमा बहुमतसहित एमाले पहिलो पार्टी बन्ने दावी गरेका छन्। गुणस्तरीय शिक्षाको आधार ECD शिक्षामा सुधारको माग गर्दै एक्लै उभिएर प्रदर्शन गरिरहेका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाई र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबीचको वार्ता निष्कर्षविहीन बनेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले वार्तामा बोलाएपछि शुक्रबार साँझ चापागाई मन्त्रालय पुगेका थिए। तर मन्त्रालयमा पुग्दा कुनै समिति नभएर मन्त्री स्वयं मात्रैले चापागाईलाई सहमतिमा आउन आग्रह गरेपछि शिक्षा सचिव बिना वार्ता सम्भव नहुने भन्दै चापागाई बाहिरिएका छन्। वार्ताका लागि पुगेका नेपाल समाजवादी विद्यार्थी युनियनका महासचिव टङ्क धमलाले मन्त्री श्रेष्ठले चापागाईको माग सम्बोधन गर्न प्रतिबद्ध समेत नदेखिएको बताए। सहमति नजुटेपछि अब प्रदर्शन जारी रहने उनले बताएका छन्। प्रारम्भिक बाल विकास ECD तहलाई 3 तहको बनाउनु पर्ने, तालिम प्राप्त दक्ष शिक्षक राख्नुपर्ने, दिवा खाजाको रकम बढाउनु पर्ने लगायतका 5 बुँदे माग उनको रहेको छ। उनले 2 जेठदेखि माइती घरमा हरेक दिन बिहान 10 बजेदेखि 5 बजेसम्म उभिएर एक्लै प्रदर्शन गर्दै आएका छन्। निरन्तर 9 देखि उभिरहेकोले खुट्टा सुन्निने समस्या देखिन थालेको उनले बताए। जिल्ला अदालत धनुषाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश रमाकान्त गेवालीको इजलासले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको अदालतका श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिए। जिल्ला सरकारी वकिलको कार्यालयले 5 दिन मागेको थियो भने सिरोहियाको तर्फबाट कानुन व्यवसायीहरूले गैर कानुनी धरपकड गरेको र विवाद थुनामा राखिराख्नु नपर्ने खालको भएको भन्दै रिहा गर्न माग गरेका थिए। पक्ष विपक्षको बहस सुनेपछि न्यायाधीशले 3 दिन आइतबारसम्मका लागि म्याद थपेका छन्। सिरोहियाको पक्राउ प्रतिशोधपूर्ण भएको विरोध भएको छ। गृहमन्त्री रवि लामिछानेले प्रतिशोध राखेर सिरोहियालाई पक्राउ गरिएको आरोप लागेको छ। यता नागरिकता सम्बन्धी मुद्दामा हिरासतमा राखिएका कान्तिपुरका प्रकाशक कैलाश सिरोहिया उच्च रक्तचाप र मुटुको चालमा गडबडी आएपछि अस्पताल भर्ना भएका छन्। 4 दिनदेखि प्रहरी हिरासतमा रहेका सिरोहियाको स्वास्थ्यमा समस्या उत्पन्न भएपछि शुक्रबार साँझ जनकपुर स्थित प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। पहिलेदेखि नै डायबिटिज, उच्च रक्तचाप लगायतका समस्या भोगिरहेका सिरोहियालाई टाउको दुख्ने, रेङ्गटा लाग्ने, छाती दुख्ने जस्ता समस्या आएपछि प्रशासनले प्रादेशिक अस्पतालमा भर्ना गरेको थियो। तर प्रादेशिक अस्पतालमा न्युरोलोजी लगायतको परीक्षण गर्ने सुविधा उपलब्ध नभएपछि काबी अस्पतालमा लगिएको छ। सिरोहियाको पछिल्लो अवस्था चिन्ताजनक भएकाले परीक्षणहरू सुरु गरेको तर रिपोर्ट प्राप्त गरि नसकेको त्यहाँस्थित डाक्टर एसके सिंहले बताएका छन्। शिवशिखर बहुउद्देश्य र तुलसी बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको 16 अर्ब रुपैयाँ अपचलन गरेका सञ्चालक केदारनाथ शर्माले त्यसलाई दोब्बरले बढाई शुद्धिकरण गरेको तथ्य भेटिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट यस्तो तथ्य फेला परेको हो। उनले भक्तपुरको शिवशिखर सहकारीका बचतकर्ताको 14 अर्ब रुपैयाँभन्दा बढी र विराटनगरको तुलसी सहकारीको करिब 2 अर्ब अपचलन गरेको आरोप छ। देशका विभिन्न 37 जिल्लामा शाखा विस्तार गरी सहकारी ठगी गरेका उनीविरुद्ध जिल्ला जिल्लामा मुद्दा चलिरहेको छ। उनी, उनकी श्रीमती र अन्य साझेदारहरूले सहकारीको रकम आफ्नो व्यक्तिगत खाता तथा कम्पनीहरूमा सारेर अपचलन गरेको विभागको अनुसन्धानले देखाएको छ। त्यो सम्पत्तिमध्ये सबैभन्दा बढी केदारनाथ शर्मा एक्लैले 21 अर्ब 82 करोड रुपैयाँ शुद्धिकरण गरेको विभागको निष्कर्ष छ। त्यस्तै उनी र उनकी श्रीमती गीता शर्माका नाममा दर्ता भएका कम्पनी मार्फत 9 अर्ब 56 करोड रुपैयाँ शुद्धिकरण गरिएको देखिएको छ। साथै श्रीमती गीता शर्माले 32 करोड 33 लाख रुपैयाँ सम्पत्ति शुद्धिकरण गरेको विभागको अनुसन्धानले देखाएको छ। शर्मा दम्पतिलाई मुख्य कसुरदार मानी अदालतमा मुद्दा दायर गर्न विभागले जिल्ला सरकारी वकिलको कार्यालय भक्तपुरमा प्रतिवेदन पठाएको छ। नेपाली कंग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद अनुपस्थित भएपछि गण्डकी प्रदेशसभाको बैठक सुरु गरेर 15 गते 1 बजेसम्मका लागि स्थगित भएको छ। गण्डकी प्रदेश सरकारको विशेष सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै रहेका बेला संसद बैठक बोलाइएको भन्दै नेपाली कंग्रेसले बहिष्कार गरेको थियो। बैठकमा राप्रपाका दुई सांसद पनि अनुपस्थित भए। मन्त्रालयको जिम्मेवारी बाँडफाँड गरिएको बारे प्रदेश प्रमुख डिलीराज भट्टबाट आएको पत्र पढेर सुनाएपछि प्रतिपक्षी दल नै अनुपस्थित रहेकाले बैठक स्थगित गरिएको सभामुख कृष्णप्रसाद धितालले बताएका छन्। 60 सदस्य गण्डकी प्रदेश सभामा 30 जना सदस्यले नै बहुमत मानेर मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेको घोषणा भएपछि नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे सर्वोच्च गएका छन्। सर्वोच्चले जेठ 14 गतेका लागि पेशी तोकेको छ। संसद बैठक डाकिएपछि कंग्रेसले विज्ञप्ति नै जारी गरेर गम्भीर असहमति जनाएको थियो भने नेकपा एमालेका प्रमुख सचेतक गोविन्द नेपालीले कंग्रेसले अलोकतान्त्रिक व्यवहार देखाएको बताए। पूर्व राष्ट्रपति रामवरण यादवले प्रेस स्वतन्त्रता बिना लोकतन्त्र दिगो नहुने बताएका छन्। पोखरामा शुक्रबार पत्रकार महासंघ कास्कीको ई लाइब्रेरी तथा स्रोत केन्द्रको उद्घाटन गर्दै उनले संचार जगतले नै लोकतन्त्रलाई बलियो बनाएको बताएका हुन्। उनले पोखराको पुस्तकालयको इतिहासमा महासंघले इँटा थप्ने काम गरेको उल्लेख गरे। पठन संस्कृति विकासमा महासंघ कास्कीले स्थापना गरेको पुस्तकालय तथा स्रोत केन्द्रले महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ थियो। गण्डकी प्रदेशसभा सदस्य बेन्दु कुमार थापाले पत्रकारका लागि निर्माण गरिएको पुस्तकालय एवं स्रोत केन्द्रको स्थापनाले अध्ययन शैलीमा परिवर्तन आउने उल्लेख गरे। प्रेस स्वतन्त्रतालाई आत्मसात गर्दै सामाजिक उत्तरदायित्व वहन गर्न पुस्तकालय महत्त्वपूर्ण साबित हुने उनले बताएका छन्। नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले केन्द्रले गर्न नसकेको काम कास्की शाखाले गरेको उल्लेख गरे। उनले केन्द्रले पनि पुस्तकालय निर्माण कार्यलाई अगाडि बढाएको तर आर्थिक स्रोतको अभावमा पूरा गर्न नसकेको हुँदा 40% काम थातिरहेको उनले बताएका छन्। पोखरामा गण्डकी प्रदेश स्तरीय नागरिक सम्मेलन सुरु भएको छ। गैर सरकारी संस्था गैसस महासंघको आयोजना तथा नागरिक संस्थाहरूको समन्वय र गण्डकी प्रदेश सरकारसँगको सहकार्यमा सम्मेलन सुरु भएको हो। शनिबारसम्म चल्ने सम्मेलनको गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले उद्घाटन गरे। उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री अधिकारीले नागरिकका अधिकार सुरक्षाका लागि प्रदेश सरकार गम्भीर रहेको बताएका थिए। गण्डकी प्रदेशकी सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सीता सुन्दासले नागरिक अधिकारका लागि सरकारसँगै सरकारवाला सबैको सहयोग आवश्यक रहेको बताइन्। नेपाली कंग्रेस गण्डकी प्रदेशका सभापति सुखराज शर्माले व्यक्ति केन्द्रित भन्दा समग्रतामा समान अधिकारको प्रत्याभूति गराउनु राज्यको दायित्व भएको बताए। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले विद्यालय स्तरबाटै खेलकुद विषय अनिवार्य पाठ्यक्रमका रूपमा समावेश गर्न नसकिए आशातीत पदक प्राप्त गर्न कठिन हुने बताएका छन्। नक्सालमा शुक्रबार भएको नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफको 19औं वार्षिक साधारण सभाको उद्घाटनका अवसरमा राखेप सदस्य सचिव घिसिङले खेलको विशुद्ध प्राविधिक तालिमका आधारमा मात्र पदक प्राप्त गर्न नसकिने प्रश्न पारे। उनले विद्यालय स्तरमा खेल विषय समावेश गर्न सके मात्र नेपाली खेलकुदले सफलता प्राप्त गर्न सम्भव हुने औँल्याएका थिए।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।